Tempo, AL Sherpa government contractor, AB Sherpa retired teacher अनि उपस्थित अति आदरणीय जिल्ला पञ्चायतगण, माननीय पञ्चायतगण, उपस्थित यसै निर्वाचन क्षेत्रका अति आदरणीय सीएलसी प्रेसिडेन्टका सम्पूर्ण टिम, युवा कन्भेनर सम्पूर्ण टिम, उपस्थित अति आदरणीय यसै सोमबारे सिनियर सेकेन्डरी स्कुलका टिचर्स अनि स्टुडेन्ट्स, प्रेस मिडियाका साथीहरू अनि मेरो सम्बोधनमा सरकारी कर्मचारीगण जो छुट्टिनुभयो, विभिन्न विभागका ओएसडी साहबहरू, चेयरपर्सनहरू मेरो सम्बोधनमा छुट्नुभयो भने अनि यसै दरमदिन निर्वाचन क्षेत्रका अति आदरणीय मेरा प्यारा बाबुआमा, भाइ बहिनीहरू सबैलाई एकै मुष्टमा हार्दिक स्वागत अभिवादन टक्राउँदै तपाईहरुको समक्षमा म लामो समय लिँदिनँ, किनभने अहिले 4:30तिर झमक्कै रात पर्छ, फेरि फुटबल म्याच राति खेलाउन पनि प्रब्लम हुन्छ। त्यसले गर्दाखेरि म दुई चार कुरा मात्रै गर्न चाहन्छु। सर्वप्रथम त म यहाँकै क्षेत्र विधायक श्री एमएन शेर्पाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई, म यहाँ थिइनँ, म बाहिर काठमाडौँमा थिएँ, अनि उहाँले वाट्सएप कलमै मलाई गर्नुभयो। म त भन्दै थिएँ उहाँलाई, मलाई 14-15 मिलाइदिनुहोस् न चिफ गेस्ट, किनभने सोमबारे चाहिँ म जान्छु, किन त्यहाँ म धेरै मनपर्छ। अनि उहाँले सोमबारेको अति आदरणीय साथीभाइले पनि माया गर्नुहुन्छ, सोमबारे म जाने, तर 13 तारिक नबनाएर 14 तारिक भन्नुभयो, तर उहाँले पटक्कै मान्नुभयो। उहाँले होइन तपाईँ चाहिँ 13 तारिकै जानुपर्छ भनेर फोन लगाएको लगाइ पार्नुभयो। अनि ठिकै हो, आज 13 तारिक राम्रो दिन पनि हो र उहाँले भनेको कुरालाई अनि दरमदिन खेलकुद सङ्घ जो यो छोटो अवधिमा धेरै धेरै काम गरेर आउनुभएको छ, उहाँहरूलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु, किनभने उहाँले मलाई यहाँ निम्त्याउनु भयो। अनि मेरो यो दरमदिन यो ग्राउन्डमा सायद मेरो यो दोस्रो पल्ट होला म एज अ चिफ गेस्ट आएको। पहिले पनि एकखेप म आएको थिएँ र यो मेरो दोस्रो पल्ट हो। र फेरि पनि तपाईँहरूले फेरि पनि फ्युचरमा बोलाउनुहुन्छ भने मेरोबाट तपाईँहरूलाई नाइ हुँदैन, म जहिले पनि आउँछु दरमदिन। र विशेष गरी म पहिले आउँदाखेरि यहाँ स्टेज एउटै मात्रै देखेको थिएँ र यो 2-3 वर्षको अन्तर्कालमा धेरै स्टेजहरू बनिएछ। र मलाई अहिले जीबी गुरुङ साहबले भन्नुहुँदै थियो, एमएलए साहबले दरमदिनको लागि जमिन हेर्नु हुँदैछ 11 साइड ग्राउन्ड बनाउनुको लागि, उहाँलाई मेरोबाट बधाई छ अनि मेरोबाट फुल सपोर्ट पनि छ। अनि अवश्य सम्माननीय मुख्यमन्त्री महोदयको आशीर्वादले यहाँ ग्राउन्ड बनिन्छ, बनिनेवाला पनि छ, बनिन्छ पनि। अनि सोमबारे आउँदा खुसी पनि लाग्छ, यहाँ धेरै डेभलप भएको हामी देख्छौँ। विशेष गरी क्षेत्र विधायक है हाम्रो एमएन शेर्पाज्यू, उहाँ मेरो एउटा घनिष्ठ मित्र पनि हो। हामी क्याबिनेटमा हेऱ्यो भने उहाँ पनि मसँग बहुतै मिल्नुहुन्छ र हामी लगभग 6 वर्ष भयो नङ मासु भएर बसेको जस्तो मलाई लाग्छ एमएन शेर्पा सरसँग। त्यसले गर्दाखेरि उहाँले भनेको कुरालाई त झन् नाइ भन्नै सक्दैन। अब उहाँले त जहिले चिफ गेस्ट बोलाउनुहुन्छ आउनै पर्यो। फेरि भोलिपल्ट अब अर्को काहीँ प्रोग्राम राख्दा पनि तपाईँ जानुपर्छ है भन्नुभयो भने जानै पर्यो। अब यस्तो चाहिँ हाम्रो मित्रता छ। त्यसले गर्दाखेरि उहाँलाई म धेरै धेरै बधाई दिन चाहन्छु। म लामो समय पनि लिन चाहदिनँ। मैले हाम्रो सरकारले के काम गर्यो के गरेन मैले भन्नु पर्दैन। म चाहिँ यही भन्छु, 6 वर्षको अन्तर्कालमा सम्माननीय मुख्यमन्त्री महोदयको नेतृत्वमा एसकेएम सरकार छाएको छ सिक्किमभरि। यो पक्का हो, यो कसैले पनि होइन भन्न सक्दैन। आज बिमारीको फिल्डमा हेर्नुहोस्, आज हस्पिटल निर्माणको उसमा हेर्नुहोस्, आज एजुकेसन सेक्टरमा हेर्नुहोस्, आज विशेष गरी म बिमारीकै कुरा गर्न मन लाग्यो। आज बिमारीहरूलाई हेरेको देख्दा चाहिँ पक्कै हो नोकरी पनि लगाइरहेको छ है, अनि डेभलपमेन्टको कामहरू पनि भइरहेको छ। तपाईँकै दरमदिनमा वृन्दावन भव्य रूपमा बनिरहेको छ। अब यसको तपाईँको उद्घाटन भएपछि यहाँ टुरिस्ट फ्लोहरू हेर्नुहोस् है, यहाँ यति साह्रो टुरिस्ट फ्लोहरू बढ्छ। त्यसले गर्दाखेरि दरमदिन निर्वाचन क्षेत्र एउटा राम्रो निर्वाचन क्षेत्र बनिँदै गएको हामीले महसुस गरेको छौँ। र विशेष गरी यहाँको सीएलसी साहबलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जुन दरमदिन खेलकुद सङ्घलाई पनि म बधाई दिन चाहन्छु। अनि आज दुईटै दलका प्लेयर सायद रेड पन्डा अनि आक्रमण स्पोर्टिङ क्लब।
को बीचमा यहाँ फुटबल पनि हुन गइरहेको छ। यो पनि एउटा तपाईँहरू दुईटै टिमलाई म बधाई दिन चाहन्छु। म लामो समय लिँदिनँ, किनभने भाषणभन्दा पनि है हामीले काम बेसी गर्नुपर्छ। अनि भाषण सुनिरहनु मात्रै होइन, यहाँ आज तपाईँहरू जम्मैजना चाहिँ यहाँ आज यो फुटबल हेर्न आउनु भएको छ, नाचगान हेर्न आउनु भएको छ, अनि भाषणले अलिक बोरिङै गर्छ। अनि यो कुनै पोलिटिकल भाषण पनि होइन, कुनै केही पनि होइन। त्यसले गर्दाखेरि म हजुरहरूलाई फेरि पनि तपाईँहरू सबैलाई हाम्रो अति आदरणीय दरमदिन निर्वाचन क्षेत्र सोमबारियाका अति आदरणीय जनसमुदायलाई फेरि पनि यो कार्यक्रम भव्य होस्, एकदम राम्रो होस् भनेर म भन्दै, अनि खेलकुद सङ्घ दरमदिन खेलकुद सङ्घको चौथो अवधिमा जुन प्रकारको यहाँ धेरै तपाईँहरूले डेभलपमेन्टहरू गर्नुभएको छ, यही खेल मैदानमा पनि धेरै देख्छु। हेर्नुहोस् है, सिक्किममा यतिको राम्रो ग्राउन्ड कम्ती मात्रामा पाइन्छ, अनि यो ग्राउन्ड पनि एउटा राम्रो ग्राउन्डमा सिक्किममा गनिन्छ है। यो कुरा चाहिँ तपाईँले ध्यानमा राख्नुपर्छ र यो ग्राउन्डलाई धेरै माया गर्नुपर्छ। र यो जग्गा नै राम्रो छ र यो जग्गा नि यति राम्रो छ दरमदिन, झन् त्यो साई मन्दिरको छेउछाउको खेतहरू हेर्दा त यहाँ बसौँ बसौँ जस्तो लाग्छ, तर के गर्नु, हाम्रो निर्वाचन क्षेत्र नामथाङ पर्यो, तपाईँहरू दरमदिन पर्यो, हामी सिक्किम माझमै छौँ, काहीँ न काहीँ त जानै पर्यो। त्यसले गर्दाखेरि फेरि पनि सम्पूर्ण नामथाङ रातेपानीको तर्फबाट अनि स्वयं विधायकको तर्फबाट दरमदिन वासीहरूलाई यो रोमाञ्चक थर्ड मिनिस्टर्स गोल्ड कपको निम्ति बधाई शुभकामना दिँदै मेरो छोटो दुई शब्द राख्न चाहन्छु। धन्यवाद, thank you.